सबैलाई नमस्कार, म अर्जुन भुसाल। 2065 सालको भदौ 2 गतेबाट सम्पर्कविहीन आफ्नी छोरी खोज्न अहिले आमा हामीलाई भेट्न ब्यास 11 तनहुँदेखि चितवनको भरतपुर आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम कालुमाया अधिकारी।
कालुमाया अधिकारी।
हजुर।
हजुरको घर ब्यास 11, पहिलेदेखि त्यहीँ बसाइ हो?
हजुर। होइन, पहिला त लमजुङ हो, त्यहीँ ब्यास 11।
छोरी हराउँदा कहाँ बस्नुहुन्थ्यो? ब्यासै बस्नुहुन्थ्यो। छोरी कसरी हराउनु भयो आमा?
हजुर।
छोरीको नाम के हो?
तारा अधिकारी।
तारा अधिकारी।
हजुर।
कालुमाया अधिकारीको छोरी जन्म 2047 सालको जन्म हो।
हजुर।
36 वर्षको हुनुभयो।
हजुर।
तारा अधिकारी केही अत्तोपत्तो छैन?
छैन।
त्यस्तो बिरामी केही हुनुहुन्थ्यो?
त्यस्तो केही थिएन।
मध्य नेपाल नगरपालिका वडा नम्बर 3 लमजुङ।
हजुर।
घरबाट चर्दी।
चर्दी।
उहाँको विवाह गरेर दिएको घर यहाँ हो?
हजुर, मध्य नेपाल वडा नम्बर 3।
3 लमजुङ।
हजुर।
ताराको बुवाको नाम के हो?
भीमबहादुर अधिकारी।
दाजुभाइ दिदीबहिनी?
एउटा बहिनी छ, एउटा भाइ छ।
भाइको नाम के हो?
आशिष अधिकारी।
बहिनी?
सोनिया अधिकारी।
के भन्न चाहनुहुन्छ? तारा छोरी कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने के भन्नुहुन्छ आमा?
कहीँ छौ भने आऊ, मलाई तँदेखि केही चाहिँदैन, त्यहाँभन्दा मलाई केही चाहिँदैन, केही पनि चाहिँदैन। घर आइदेऊ, जहाँ छौ जे जस्तो अवस्थामा छौ जिम्दी भने आऊ, मलाई साह्रै पीडा भयो। एक मुठी सास पनि जान्न होला तिम्रो मुख। अहिलेसम्म आँसु पनि सकियो कि बाबु के भयो, यति गाह्रो हुन्छ। छन त दुईवटा छन्, फेरि पनि ऊ भयो जस्तो हुँदो रहेछ।
आज परिवार पीडामा छ, एउटा आमाको मन भक्कानिएको छ। यतिका वर्ष भयो छोरी हराएको, आज 18 वर्ष बित्यो। परिवारले खोजीका लागि बुझ्यो, प्रयास गर्यो, कोही खबर पाएन। तारा अधिकारी तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने सम्पर्कमा आइदिनुहोस्। बिहा गरेको 9 महिनाबाटै तपाईँ सम्पर्कविहीन हुनुभयो। तपाईँको खोजीका लागि परिवारले प्रयास गर्यो।
अगर जिउँदो छौ भने आऊ,
कि लास कि सास केही त चाहियो।
लास चाहियो बाबु। यस्तो तडपेर त कसैलाई बस्न नपरोस्, शत्रुलाई नपरोस्, कसैलाई नपरोस्। म हजुरको भिडियो दिनदिनै हेर्छु, दिनदिनै रुन्छु।
हो आमा, म बुझ्छु तपाईँहरूको मनभित्रको समस्यालाई म बुझ्छु। म आग्रह गर्छु, 2047 सालकी जन्म भएकी तारा अधिकारी सम्पर्कविहीन भएको 2065 साल भदौको 2 गतेबाट हो। तारा दिदी तपाईँ कहीँ हुनुहुन्छ, कुनै अवस्थामा हुनुहुन्छ भने परिवार सम्झेर, आफ्नो आमा, आफ्नो बहिनी, भाइ, आफ्ना आफन्ती, बुवा, परिवारका सदस्यहरू सम्झेर सम्पर्कमा आइदिन आग्रह गर्छु। तपाईँलाई कुनै समस्या पारेमा कसरी पारेर राखेको छ भने भन्नुहोला, कुनै ठाउँमा हुनुहुन्छ भने पनि भन्नुहोला, अथवा जस्तोसुकै अवस्थामा तारालाई देख्ने जान्ने कोही हुनुहुन्छ भने प्लिज नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरमा फोन गरिदिन आग्रह गर्छु। परिवार पीडामा छ, आमाको आँखाभरि आँसु छ, सन्तान भेटिने आशै आशामा यतिका वर्ष बिते, 18 वर्ष बित्यो। आउली आउली भन्दा भन्दै आज आमा आफै बुढो हुन थाल्नुभयो, तर न छोरी आई, न छोरीको लास आयो, न सास आयो, न केही खबर आयो। पीडै पीडामा जीवन बित्यो। अहिले त उमेर छ, अझै टाठै हुनुहुन्छ। जब अलि उमेरले चेप्छ, बुढेसकाल लाग्छ, तब त्यही छोरीको यादले झन् सताउँछ आमालाई। त्यस कारण बिन्ती गर्छु, उहाँको खोजीमा सबैलाई जुटिदिन आग्रह गर्छु। उहाँका आफ्ना आफन्ती, इष्टमित्र, साथीभाइ सबैले एकचोटि तारा खोज्ने अभियानमा फेरि एकचोटि जुरुक्क उठिदिनुहोस्। हामी प्रयास गर्छौँ। यो मासे सबैसम्म प्रवाह होस्। नमस्कार।